हर्क साम्पाङले 20 लाख समानुपातिक भोट ल्याउलान्।
20 लाख भनेको त ठुलो महत्व छ।
सन्तोष परियारको यहाँ 1 2 3 गल्ती छैन।
किन गल्ती छैन?
धुन्धुकारी दमैको छोरा भनेर सन्तोष परियारको एउटा सम्मानित नेपाली नागरिक, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, चाहे त्यो दमैको छोरो हुन सक्छ, बाहुनको छोरो हुन सक्छ, जनजातिको छोरो हुन सक्छ, तर रास्वपा के बाहुन मात्रै नै चलाएर रास्वपा चल्ने हो?
हो। ए भन्नाले सब
काङ्ग्रेस एमाले माओवादी त बाहुनले बिगारे बिगारे, काङ्ग्रेस एमाले माओवादी पनि बाहुनवादले बिगारेको।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, रास्वपा के भयो, सकिने कि सच्चिने भन्ने हिसाबले अहिले सामाजिक सञ्जालभरि प्रश्न उठ्न थालेको छ। रवि लामिछानेलाई बदनाम गराउन घुसेकाहरू एकाएक गर्दै अवसर नपाउने भएपछि पार्टी छाड्न थाले भनेर सुमना श्रेष्ठको आलोचना भएको थियो। भन्दा भन्दै अहिले त पार्टीको संसदीय दलको प्रमुख सचेतक समेत रहिसक्नु भएको सन्तोष परियार, अब पूर्व सचेतक भन्नु पर्यो होइन, अब संसद पनि अहिले त विघटन भइसकेको अवस्था छ। रासपाको पूर्व सचेतक सन्तोष परियारले समेत पार्टी छाडेको घोषणा गर्नुभयो। देश र जनताको चाहना अनुसार पार्टीलाई परिवर्तन गर्न सकिन भन्दै उहाँले पार्टी छोडेको, सन्तोष परियारले पार्टी छोडेको, रास्वपा छोडेको घोषणा गर्नुभयो। यसलाई कसरी हेर्नुभयो अधिवक्ताज्यू तपाईँले?
सुमना श्रेष्ठ भन्दा पछाडि गाली खाने पालो चाहिँ सन्तोष परियारको आए जस्तो लागेको छ।
किन?
किनभने समस्या रास्वपाको सङ्गठनमा छ, समस्या रास्वपा पार्टीभित्र छ।
हो
रवि लामिछाने त कारागारमा छन्।
हो
रवि लामिछाने सिद्धाउनको लागि यहाँ आम जनमानसमा चाहिँ काङ्ग्रेस एमाले माओवादी लाग्यो भनिरहेछन्।
ए ए हो हो,
पक्कै पनि हो, पुरानो सत्ता पुरानो राज्य काङ्ग्रेस एमाले माओवादीले त वैकल्पिक राजनीतिक शक्तिलाई सिद्धाउनको लागि लाग्नु स्वाभाविक पनि हो नि,
आफ्नो भाग खोज्न आयो भन्ने हिसाबले होइन?
हो। तर रवि लामिछानेलाई चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा पनि खतरा चाहिँ
ए
पार्टीभित्रकै पार्टी सङ्गठनमा भएकै र होइन
कुशलीहरूले गर्ने भए
पार्टीभित्रै रहेका
ए
छदमवेशीहरू भन्नु पर्यो, देशी विदेशीका एजेन्टहरू र आफ्नो स्वार्थ पुरा गर्नको लागि काङ्ग्रेस एमाले छाडेरै आएका
हो ए हो अवसरवादीहरू,
अवसरवादी तरमारा भन्छौँ कि हामी नेपाली जनताले बुझ्ने भाषामा तरमारा वर्ग, तपाईँले भने जस्तै अवसरवादी वर्ग होइन।
ए तरमारा।
रवि लामिछानेलाई कारागारमा अझै राखिराखौँ भन्ने शुभकामना दिने।
हेर्नु त, बिहिबार पनि अदालतले थप सर्वोच्च अदालतमा थप मिसिल झकाउनको लागि थप प्रमाण भन्दै सर्वोच्च अदालतबाट मिसिल झिकाउन आदेश दियो उच्च अदालत तुलसीपुर बुटवल इजलासले। रवि लामिछाने त छाड्ने छुट्ने कुनै छाटकाट देखिएन भन्ने कुराहरू गरिराख्दाखेरि रवि लामिछाने यस्तो अप्ठ्यारो पर्दाखेरि एक एक अर्को गर्दै एक एक गर्दै पार्टीका शीर्ष नेताहरूले रास्वपा रवि लामिछानेलाई अप्ठ्यारो भएको बेलामा पार्टी छाडेर गए। यो के भइरहेको छ हेर्नु त। सन्तोष परियार त हिजो समानुपातिक सांसद पनि हुन्, अहिले अब
अनि सन्तोष सुन है त, यहाँ सन्तोष परियारको यहाँ 1 2 3 गल्ती छैन।
किन गल्ती छैन?
धुन्धुकारी दमैको छोरा भनेर सन्तोष परियारको एउटा सम्मानित नेपाली नागरिक, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, चाहे त्यो दमैको छोरो हुन सक्छ, बाहुनको छोरो हुन सक्छ, जनजातिको छोरो हुन सक्छ, तर रास्वपा के बाहुन मात्रै नै चलाएर रास्वपा चल्ने हो?
हो ए भन्नाले सब
काङ्ग्रेस एमाले माओवादी त बाहुनले बिगारे बिगारे, काङ्ग्रेस एमाले माओवादी पनि बाहुनवादले बिगारेको
होइन, राष्ट्रभित्र एक
होइन। तर रास्वपा पनि बाहुनको कब्जामा पठाउने, काङ्ग्रेस देउवा एन्ड कम्पनी भयो, एमाले ओली एन्ड कम्पनी भयो भनेर नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर बनायो।
हो
तर फेरि रास्वपालाई पनि रवि एन्ड कम्पनी बनाउने, रवि एन्ड कम्पनी अनि भजन मण्डलीको चाहिँ हालिमुहाली हुने। रविको प्रति हाम्रो सहानुभूति छ। रविलाई कारागारमा अहिलेसम्म लम्ब्याउनलाई, कारागारमा राखिराख्नलाई रविलाई मुद्दामाथि मुद्दा थपेर राजसभाभित्रकै देशी विदेशी स्वार्थ समूहहरूको ठुलो हात छ।
ए
अहिले रवि लामिछाने आफ्नै कारणले, मुद्दाको कारणले मात्रै कारागारमा छैनन्।
हो
राजसभाभित्र हेर्नु त रवि लामिछानेको मुद्दामा
हो
लापरवाही भएको छ, पार्टीले लापरवाही भएको छ, पार्टीले आफ्नो स्पष्ट धारणा दिन सकेको छैन। एकातिर रवि लामिछानेलाई काँधमा थामे जस्तो, रवि लामिछानेलाई सहयोग गरेर जस्तो गर्ने पार्टीले, अर्कोतर्फ राजसभाभित्रकै, त्यो पनि केन्द्रकै देशी विदेशी स्वार्थ समूह जो घुसपैठियाहरू घुसेका छन्, उनीहरूले रवि चाहिँ कारागारभित्र रहिरहोस्, रविको नाम बजाएर हामीले चाहिँ पार्टीमा आफ्नो स्वार्थ पुरा गरौँ।
हो ए हो हो
हुँदा हुँदा हेर्नुहोस्, राजसभाभित्र कोही पनि बौद्धिक, स्वाभिमानी र आफ्नो फरक मत राख्ने, फरक विचारधारा राख्ने, पार्टीको नीति सिद्धान्त स्थापित गर्न चाहने बौद्धिक समूहहरूलाई पाखा लगाएछ।
ए
को छन् भन्दाखेरि जो चाहिँ रविको गुणगान गाए जस्तो पनि गर्ने होइन, रविलाई सधैँभरि कारागारमा राखिराख्न
तर रविलाई नै घाटा गर्ने, ए अप्ठ्यारो पारिराख्ने
हो, त्यो समूहहरू चाहिँ राजसभामा हाबी भएको छ।
मान्छे त्यो तर्कले सन्तोष परियारले आज निक्लन बाध्य बनाए, त्यही भन्न खोज्नु भयो।
त्यो ए बाबा सन्तोष परियार अब त अस्ति
अघि तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो एक ढङ्गले खेद्ने कामै भयो।
सुन्नु न, सन्तोष परियार, हालाकि सन्तोष परियारले ठुलो
होइन, कतिपयले त हेर्नुहोस् है, हालै मात्रै चितवनमा जस्तो विस्तारित बैठक बस्यो राष्ट्रपाको, त्यसले चाहिँ पहिला समानुपातिक उम्मेद्वार भएका सांसद भएका व्यक्तिहरूलाई चाहिँ नदोहोऱ्याउने निर्णय गर्यो।
ए बाबा होइन, त्यति मात्रै हो र,
कतै हुँदैन, अब प्रत्यक्ष निर्वाचन जित्न सकिँदैन, समानुपातिकमा आफ्नो सूचीमा नाम नहुने भयो, त्यही चिन्ताले उनले धोका दिए रविलाई पनि भनेको सन्तोष परियारले। हो, त्यो सत्य हो अधिवक्ताज्यू।
सुन्नु न, सन्तोष परियार जस्तो मान्छेलाई त मान मर्दन गरेर उनी त्यहाँ बस्नै नसक्ने अवस्था भयो के। उनलाई कतिसम्म भन्यो भने एउटा धुम्मुकारी दबाईको छोरा भन्ने कुरा, त्यो शब्दावली राजसभाभित्रको सुन्ड झुन्ड सुन्ड मुन्ड अरे यस्तै पारा हो भने राजसभा आजसम्म रवि लामिछानेको एउटा नामले, रवि लामिछानेको ब्रान्डले, रवि लामिछानेको यी केन्द्रीय अग्रम बग्रम रवि लामिछानेको पार्टीमा सबै तपाईँले भने जस्तै तरमारा र अवसरवादीहरूको हाबी छ।
हो
रवि लामिछानेको नाम गरेर पार्टी अगाडि बढिरहेछ र तरमारा र अवसरवादीले रवि लामिछानेलाई कारागारमा राखिरहने, बौद्धिक र योग्य र दक्ष व्यक्तिलाई पाखा लगाउने, अनि त्यही झुन्ड मुन्ड झोले चम्चेहरूले त्यही काङ्ग्रेस र एमाले बनाउने भएनन् भने काङ्ग्रेस र एमाले र राष्ट्रसभामा के फरक भयो त?
हो हो
त्यही व्यक्तिवादी प्रवृत्ति, त्यही देवत्वकरण होइन,
हो
त्यही गर्ने हो भने त काङ्ग्रेस एमालेको विकल्पमा राजसभा हुनै सकेन त। त्यही भएर आज राजसभा सचिने कि सकिने दोबारा। तपाईँले चितवनको विस्तारित बैठकको कुरा गर्नुभयो, जति मान्छे चाहिँ विस्तारित बैठकमा त्यहाँ सहभागी भएथे नि, त्योभन्दा ठुलो समूह, त्यो बौद्धिक समूह, योग्य र दक्ष व्यक्तिहरूको चाहिँ नारायणी किनारमा चाहिँ अर्को चाहिँ विस्तारित बैठक भइरहेको थियो, भेला भइरहेको थियो।
हो हो ए
एकातिर पार्टीले चाहिँ त्यहाँ के गर्यो भन्दाखेरि पैसावाला, अहिले त भन्दैछन् जनमानसमा के कुरा आयो, रासोपाले समानुपातिक संसदै बिक्रीमा खुल्ला गरिदियो टेन्डर।
हो होइन, समानुपातिक उम्मेदवारको आवेदन दिन 50,000 भन्ने कुरा गयो।
सुन्नु, 50,000 मात्रै हो र यहाँ 50 लाखदेखि 5 करोडको कुरा आछ।
ए ए ए त्यत्रो
अनि काङ्ग्रेस एमालेको विकल्प भन्ने, वैकल्पिक राजनीतिक शक्ति भन्ने 50, तपाईँले 50,000 त्यो त सदस्य त आवेदन शुल्क, आवेदन त्यहाँ 100 जना मात्रै।
हजार भने मैले त। ए आवेदन ए भन्नाले फेरि बन्द सूची भएपछि फेरि अर्को पैसा हुन्छ त्यहाँ, त्यसो भए भन्न खोज्नुभयो?
ए बाबा हुँदैन हुने, फागुन 21 मा चुनाव हुन्छ यो देशमा हुँदैन नि, हुँदैन हुने चुनावको पनि टिकट बिक्री खुल्ला, टेन्डर आह्वान होइन, टेन्डर खोले जस्तै हो नि त, लिलाम बराबर।
हो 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 हो
रासोपाले समानुपातिक सांसद टेन्डर खुल्ला गर्यो, बिक्रीमा लिलाम बराबर गर्यो भन्ने कुरा त आइसक्यो त। अनि तपाईँले भनेकै कुरालाई मैले सापट्टि लिएँ।
आवेदन शुल्क 50,000, 100 जना आवेदक भयो भने कति आयो?
हो, 100 जना आयो भने ओहो,
त्यही 50 लाख होला। अनि फर्म भर्नलाई पनि पैसा लाग्ने, एकजनाले 50,000 होइन। अनि भोलि साँच्चै समानुपातिकको उम्मेद्वार हुनुभयो भने ढाका प्रसादको इतिहास नदोहोरिएला भन्न सक्यो। अनि 50 लाखदेखि 5 करोडसम्म लिलाम बराबर। त्यो मात्रै होइन, नेपालमा बसेर होइन विदेशमा बस्नेलाई पनि 10% टेन्डरमा सहभागी हुनलाई आह्वान गरियो भन्ने कुरा नै आयो।
हो, ओहो,
तर यो सबै एउटा राजनीतिक संस्कार, राजनीतिक विचार,
होइन तर पार्टी चल्नु पर्यो नि होइन अधिवक्ता हेर्नु त राष्ट्रसभाले अहिलेसम्म अब 7-8 महिनाको भाडा पनि तिरेको छैन पार्टी कार्यालयको भन्ने कुरा आयो। त्यो भाडा मासिक 3 लाख रहेछ, 8 महिनाको हिसाब गर्ने त 24 लाख त भाडा तिर्नै बाँकी छ। त्यहाँ अरू प्रशासनिक खर्चहरू पनि होला। त्यहाँ अब घरपेटीले नै अस्ति भर पार्टी छोड्यो, भरतमणि देवकोटाले पनि पार्टी छोडे। हेर्नु त यो के भइरहेछ यो?
त्यो होइन। अनि के राजसभा एउटा कम्पनी हो, मुनाफामा लैजानु पर्ने, सेयर बिक्री गर्नुपर्ने, जसले पैसा बढी दिन्छ त्यसलाई चाहिँ टिकट बिक्री गर्नुपर्ने। राजसभा भनेको पार्टी हो क्या, समाज सेवा, जनताको सेवा, देशको सेवा गर्छु भनेर खोलेको राजनीतिक पार्टी हो। तर कुनै अमुक एउटा चाहिँ व्यापारिक कम्पनी हो र फर्म भर्दाखेरि 50,000 चाहिने, टिकट लिनलाई 50 लाखदेखि 5 करोड चाहिने, फेरि चुनाव खर्च पनि होला होइन, अनि लिलाम बराबर गरिदिने।
हो मान्छे यो के राष्ट्रमा बिक्री हो भन्न खोज्नु हो?
फेरि सुन्नु, राजसभा भनेको आज वैकल्पिक राजनीतिक शक्तिको नाउँमा
हो, जीवन मरणको दोसाँधमा हो अहिले राजसभा।
होइन
तपाईँले भने सकिने कि सच्चिने त्यो दोबाटोमा हो।
होइन, राजसभा आज त्यो दोबाटोमा छ। रवि लामिछाने सुन,
मान्छे राष्ट्रसभाले वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्न सक्दैन। अब हेर्नु त कुलमानले पार्टीकोले अझ तपाईँलाई म अलिकति भनौँ, सन्तोष परियारकै कुरा गर्दाखेरि सन्तोष परियारको यहाँ टोली यहाँ कहाँ कहाँ पुगेछन् भने दुर्गा सोप, सुदन किराँती र सन्तोष परियारबीच 5 बुँदे सहमति। आज मात्रै रास्वपा छाडेका शन्तोष परियार नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी संयोजक दुर्गा सोप र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराँतीबीच 5 बुँदे सहमति भएको छ भन्ने कुरा आयो। शुक्रबार उनीहरूबीच सहमति भएको सहमति पत्रमा भनिएको छ। देशको गम्भीर अर्थ राजनीतिक सङ्कट, भ्रष्टाचार, नातावाद, बेरोजगारी, राजनीतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टाचारको विरुद्ध भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा चुनौतीपूर्ण ऐतिहासिक कार्यभार पूरा गर्दै राष्ट्रिय राजनीतिको अग्रगामी निकास दिने र नेपाली राजनीतिको समग्र पुनर्संरचना गर्ने लक्ष्यका साथ नेपाली समाजवादी पार्टी नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र प्रतिनिधि सभाका निवर्तमान सदस्य सन्तोष परियारबीच 5 बुँदे सहमति सम्पन्न भएको छ भन्ने हिसाबले लेखिएको छ। ल हेर्नुहोस् है, के हो यो?
वास्तवमै सन्तोष परियार भनेको एउटा राजसभाको एउटा बौद्धिक खजाना हो,
होइन, म त्यो 5 बुँदे सहमति पनि छोटो रहेछ, म अलिकति सुनाउँछु है। विभिन्न कालखण्डमा नेपाली जनताले नेतृत्व गरेका सबै खाले मुक्ति आन्दोलनदेखि पछिल्लो जेनजी आन्दोलनसम्मका महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान गर्दै उहाँहरूको सपनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 1 नम्बरमा। 2 नम्बरमा एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउन सहमति जनाउँदछौँ। मङ्सिर 7 गते, अब तेस्रो नम्बरमा मङ्सिर 7 गते बृहत एकता घोषणा कार्यक्रम गर्न सहमत भएका छन्। यता दुर्गा प्रसाईले फेरि मङ्सिर 7 गते देशै ठप्प हुने गरी आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। उनीहरूले फेरि एकता घोषणा कार्यक्रम अस्ति नेपाली कम्युनिस्टमा 10-12वटा दल मिले जस्तै। अर्को चौथो बुँदामा देश तथा विदेशमा बस्ने प्रगतिशील, लोकतान्त्रिक, वामपन्थी र देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई बृहत राजनीतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन आह्वान गर्दछौँ। चौथो बुँदामा पाँचौँ बुँदामा भ्रष्ट, अनैतिक र अहङ्कारी प्रवृत्तिलाई निर्वाचनबाटै परास्त गर्न सम्पूर्ण नयाँ तथा वैकल्पिक शक्तिहरू र नवयुवाहरूलाई हातेमालो गर्न अपिल गर्दछौँ भनेर सुदन किराँती संयोजक रहेको प्रगतिशील राष्ट्रिय अभियान दुर्गा सोप जो संयोजक हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिको, उहाँ र अहिले सन्तोष परियार जो राष्ट्रसभाको प्रमुख सचेतक, पूर्व प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँले भर्खरै मात्र पार्टी छोड्नु, उहाँहरूबिच 5 बुँदे सहमति भएको छ। भन्नाले रास्वपा छोडेर उहाँले नयाँ पार्टीको लागि उहाँ त तयारीमा जुटिसक्नु भएछ। नयाँ वैकल्पिक शक्तिहरू त भिन्न भिन्न रूपमा अगाडि बढ्न थाले। देशभर पार्टी त कति हो कति 200-300 पुग्न थाले। अब कसरी हुन्छ यो वैकल्पिक शक्तिको धारको नेतृत्व कसले गर्ने? नयाँ सङ्कट आउने भयो अधिवक्ताजी, कसरी हेर्नु?
त्यसो होइन। अब अहिले सन्तोष परियारको हकमा कुरा गर्ने हो भने उहाँ एउटा राजसभाको बौद्धिक र एउटा श्रमजीवी वर्गको नेतृत्व गर्ने, उहाँलाई राजसभाभित्र जसरी पहिला सुमना श्रेष्ठलाई खेदियो, गणेश कार्कीहरूलाई खेदियो, हरि ढकाल पनि त्यही लाइनमा छन् भन्ने कुरा सुनिएको छ बजारमा।
हो हो हो
त्यो लगायत रासोपाभित्र सामान्य क्षति मात्रै होइन, ठुलो पहिरो मात्रै होइन, कतिपयले पहिरो जाने भनेको छ, म त्यसलाई भन्दिनँ, रासोपाभित्र भूकम्प जाँदैछ।
ए ठुलै पहिरो जानेवाला छ, भूकम्पै जाँदैछ।
रासोपा भनेको एउटा त्यो पार्टी हो रवि लामिछानेको ब्रान्डबाट स्थापित भएको र काङ्ग्रेस एमाले माओवादीको असन्तुष्ट मतहरू को चाहिँ एकीकृत एउटा अभियान हो। रवि लामिछाने रासोपाको हिरो हो नि। तर आज रवि लामिछाने कारागारको नक्खु कारागारको अहिले आइपुग्नु भएको छ।
तर रवि लामिछाने
नक्खु कारागारमा को चाहिँ पर्खालभित्र सीमित भइरहँदाखेरि रासोपा भित्रै के झोले चम्चे सन्ड मुन्डहरूको जसरी बौद्धिक वर्ग त्यहाँका चाहिँ नीति विचार सिद्धान्तमा अडिग रहेका एउटा ठुलो नेपाली जनताको आशा र भरोसायोग्य व्यक्तिहरूलाई पन्छाउँदै उनीहरूलाई बाइपास गर्दै जसरी त्यहाँभित्र भएको एउटा देशी विदेशी स्वार्थ समूहहरू हाबी भयो।
हो
अनि सन्तोष परियार कसरी रासोपामा एक दिन पनि होइन, एकछिन पनि रहन नसक्ने स्थिति पैदा गरियो।
भन्नाले रविको नाम बजाएर कुनै एउटा को चाहिँ त्यो स्वार्थ अरूलाई ललकारने दुत्कारने काम भयो हो, त्यही भएको
रविको नाम लिँदै रविको नाम जपेर, सुन्नु, रविको नाम जपेर रविलाई सिद्धाउने अभियानमा एक बाहिर रहेको समूह भनेको काङ्ग्रेस एमाले माओवादी पुरानो सत्ता पुरानो शक्ति हो भने रवि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै रवि लामिछाने सकिएपछि, रवि लामिछानेलाई सिद्धाउन पाएपछि त्यहाँ त स्वार्थ समूहहरू त त्यहाँ झुन्डहरू त तयारी अवस्थामा छन् नि।
ए
ती समूहहरूले रवि लामिछानेलाई पनि कारागारमा सीमित गर्न चाहेका छन्, बाहिर आओस् भन्ने चाहनै छैन। कसले चाहँदैन भन्दा आम कार्यकर्ताले होइन, नेपाली जनताले होइन, रवि लामिछानेकै रासोपाभित्रकै
एउटा स्वार्थ समूहले हो।
रवि लामिछाने पछाडि जसले त्यो पार्टी कब्जा गर्नको लागि उन्मत्त छ त्यो समूहले चाहिँ यो भ्रम पैदा गरिरहेछ।
भन्नाले के डिपिआरएल समूह कि यो स्वर्णिम अग्ले समूह भन्नु खोज्नु तपाईँ?
अर्कोतिर मैले नाम लिन चाहे होइन, मैले नाम
त्यहाँ त हेर्नु कार्यवाहक सभापतिमा डिपिआरएल हुनुहुन्छ, उपसभापति डाक्टर स्वर्णिम अग्ले।
लिन चाहिनँ, तर देशी विदेशी स्वार्थ समूह रवि लामिछाने लगत्तै जसको हातमा पार्टी कब्जा गर्न चाहँदैछन् त्यो दुवै तपाईँले नाम लागेका दुवै समूह हुन सक्छन् नि त।
ए त्यसले गर्दा देशभक्त इमान्दार कार्यकर्ताहरू सन्तोष परियार जस्ता व्यक्तिहरू चाहिँ बाहिर पर्ने बाध्यकारी अवस्था आयो, त्यो बाध्यता आइलाग्यो अहिले।
सुन्नु, रासोपामा एउटा पनि बौद्धिक व्यक्तित्व, बौद्धिक शिक्षित दीक्षित, पार्टी र जनताको हित होस्, व्यक्तिगत स्वार्थ देशी विदेशी स्वार्थ समूहभन्दा बाहेक होइन, कसैको पनि त्यहाँ स्वार्थ छैन। रवि लामिछानेलाई कारागारभित्रै सडाउन पायो भने त्यसपछि फाइदा कसको हातमा पुग्छ? ती समूहहरू आज सल्भ। रवि लामिछानेको मुद्दा भनेको डे फर्स्ट, यदि रासोपाले सही नीति र सही निर्णय लिन सकेको भए आजसम्म रवि लामिछाने कारागारमा बस्नुपर्ने अवस्थै हुँदैन थियो। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरीको कारणले आजसम्म होइन, कालान्तरसम्म अझ त्यहाँको स्वार्थ समूहको चाहना त के छ भने रवि लामिछानेलाई चुनाव अगाडि कारागारबाट बाहिर नआओस् भन्ने स्वार्थ समूह त त्यही रवि लामिछानेको पार्टीको केन्द्रीय तहमा रहेका छन् नि त।
ए सक्रिय छन् उनीहरू, होइन?
तिनीहरूकै कारणले आज रवि लामिछाने बाहिरको मुद्दा चाहिँ छिनोफानो हुन सकिरहेको छैन। त्यस कारणले दोस्रो कुरा, पहिलो कुरा त त्यही हो, पार्टीभित्रकै स्वार्थ समूहको खेलले गर्दा आज रवि लामिछाने कारागारभित्र छन्। चाहे त्यो सुमनालाई गाली गरे होइन,
होइन, गणेश कार्कीले त भन्नुभयो सन्तोष परियारलाई अहिले रास्वपा छोड्दै गर्दाखेरि त्यहाँ रास्वपाका समर्थकहरूले निकै गाली गरे, होइन? तपाईँले भने जस्तै शब्दहरू प्रयोग गरेर गाली गरे उहाँले। अब अगाडि तपाईँ
सुमना पछि गाली खाने पालो सन्तोष परियारको।
हो, तर गणेश कार्कीले चाहिँ के भन्नु भने होइन, म अलिकति प्रश्न पार्छु,
त्यो कसले गाली गर्छ भन्दाखेरि त्यही पार्टीका चम्चे झोले र साइबर सेनाहरूले हो।
उनीहरूले गर्दा रविलाई फेरि जेलमा पुर्याए, होइन? तपाईँले भन्नु खोज्नु भएको त्यही हो। गणेश कार्कीले चाहिँ के भन्नुभयो भने उहाँ बाहिरिनुको कारण उहाँलाई चाहिँ गाली गरेर होइन, उहाँ जस्तो व्यक्ति किन बाहिरिनु पर्यो त्यो चाहिँ अध्ययन हुनु पर्यो, त्यो चाहिँ खोज्नु पर्यो। गाली गरेर हुँदैन। राष्ट्रसभा बनाउने हो भने एकाएक मान्छेहरू किन बाहिरिए त, त्यसको कारण खोज्नु पर्यो भन्नुभयो क्या गणेश कार्कीले।
होइन, काङ्ग्रेस एमालेमा होइन, राजसभाभित्र पनि 8 पासे र 12 पासेको हालीमुहाली छ। राजसभाभित्र कुनै पनि बौद्धिक व्यक्ति होइन, बौद्धिक व्यक्ति होइन, दीक्षित र शिक्षित व्यक्ति होइन, एउटा राजनीति शास्त्र बुझेको होइन।
हो हजुर, हो हो हो,
हालाकि सन्तोष परियार चाहे चाहिँ त्यहाँ चाहिँ आरोप लगाए जस्तै ल स्वार्थी नै रहेछन् रे, उहाँलाई त कतिसम्म भन्ने हो भने धुन्धुकारी दमाईको छोरा भनेर खेद्ने काम भयो, अपमान गर्ने, ह्युमिलेट गर्ने एउटा बौद्धिक व्यक्तिलाई।
हो, अपमान गर्ने काम भएन।
सन्तोष परियार भनेको रवि लामिछाने भन्दा पनि योग्य र दक्ष व्यक्ति हुन् र रवि लामिछानेलाई अत्यन्तै सम्मान गर्ने र रवि लामिछानेको नेतृत्वभित्र रहेका उनी त्यो पार्टीको सचिवालय सदस्य पनि हुन्।
भनेपछि वैकल्पिक शक्तिको नेतृत्व राष्ट्रपाले गर्ने भने यस्ता इमान्दार देशभक्त कार्यकर्ताहरू किन बाहिरिएका छन्, त्यसको कारण त्यो खोजी गर्नु पर्यो होइन, अध्ययन त्यतातिर हुनु पर्यो।
खोजी होइन,
खालि अन्धभक्त भएर रवि रवि मात्रै भनेर हुँदैन।
रासोपालाई एउटा ठुलो यो राष्ट्रको जिम्मेवारी लिने अवसर आएको थियो, वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्ने अवसर आएको थियो, त्यसमा रासोपा चुकेको छ। कसको कारणले चुकेछ? रवि लामिछानेको होइन। रवि लामिछाने कारागारमै रहुन्, पार्टीभित्रका बौद्धिक र योग्य र दक्ष व्यक्ति पनि किनारा लागुन् र पार्टीभित्र चाहिँ हाम्रो हाली मुहाली होस्, टिकट बेच्न पाइयोस्, राजदूत बेच्न पाइयोस्, होइन, चन्दा उठाउन पाइयोस्, रवि लामिछानेको नाउँ बेचेर चाहिँ हाली मुहाली गर्न पाइयोस् भन्ने देशी विदेशी स्वार्थ समूहहरूले होइन, त्यसका एजेन्टहरूले रासोपा पनि कब्जा गरिसके।
हो। होइन, रास्वपा अब छाडेका सन्तोष परियारले जनार्दन सुदन किराँतीहरूसँग सहकार्य गर्ने निर्णय गरेका छन्। सहमति पत्रमा हस्ताक्षर गर्दै पार्टीको घोषणा मङ्सिर 7 गते गर्ने भनेर पनि भनेका छन्।
त्यो भनेको
कस्तो होला अब सन्तोष परियार अब त्यो पार्टीमा लाग्दै गर्दा उनीहरूको वैकल्पिक शक्ति कसरी अगाडि बढ्ला, राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव रहला, के भन्नुहुन्छ त?
होइन, तपाईँले के बुझ्नु पर्यो भने अहिले एउटा नेपालमा नयाँ प्रयोगको सुरुवात भएको छ। कम्युनिस्ट पार्टीहरूको धेरै धार र चिराहरू देखा परेका छन्।
हो,
त्यसमा कम्तीमा पनि केपी ओली, शेरबहादुर के अरे प्रचण्ड र माधव नेपाल बाहेकको जस्तै एउटा बुढा नेताहरूको वृद्धाश्रम खोलिएका छन् भनेको छ नि, अब अहिले त तारा चिन्ह लाएर होइन, प्रचण्डले हेर्नु न सत्र होइन, यसरी बुझौँ न, प्रचण्ड
प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी भन्न खोज्नु 10-12 दल भीमरावल पनि मिसिए त्यहाँ त, फेरि इमान्दार देशभक्त भनेर छवि बनाएका भीमरावल पनि मिसिएका छन् त, राष्ट्रवादी नेताको छवि बनाएका छन् उनले।
होइन यसै होइन, तपाईँले यसरी बुझ्नु पर्यो
बिस्तारै वामपन्थी शक्तिहरू ध्रुवीकृत हुँदैछन्, एकाकार हुँदैछन् भनेर प्रशंसा पनि गरेका छन् कतिपयले।
के को वामपन्थी शक्तिहरू नेपालमा के को कम्युनिस्ट भन्ने, यी सबै नक्कली कम्युनिस्ट। कम्युनिस्ट पार्टीले एउटा समाजवादी धार
यहाँ निर्वाचन आयोगमा उजुरी परिसक्यो नेकपा राख्या भनेर फेरि हेर्नुहोस् है।
होइन, यसरी बुझौँ न, तपाईँले एकातिर ओलीको उदण्ड त देखिहाल्यो होइन, आफ्नो कुर्सी बचाउन नसकेर, सत्ता सम्हाल्न नसकेर हेलिकप्टर चढेर भागेका केपी ओली फेरि आएर डाक्टरले अलिकति औषधिको डोज बढाइदिएछ उहाँको होइन, उहाँ त एउटा चाहिँ बिरामी मान्छे, डाक्टरको औषधि खाएर बस्नुपर्नेमा डोज बढाइदियो भने त्यो डोजको आवेगमा उहाँले अन्टसन्ट बोलिरहनु भएको छ।
हो,
अर्कोतिर कम्युनिस्ट पार्टीको नाउँमा 17,000 मान्छेले बलिदान दिए, हजारौँ हजार चाहिँ घाइतेहरू छन्, अनि प्रचण्डले चाहिँ त्यो माओवादलाई विसर्जन गरेर अहिले चाहिँ नेकपा कहिले Samajwadi Nepal communist party भनेर होइन एउटा आफ्नो हैसियत हथौडा पनि त्यागेर तारा चिन्ह लिएछन्।
Nepali communist party, Nepali communist party
पहिला वामदेवले होइन,
अर्को नेकपाले निर्वाचन आयोगमा उजुरी दिइसक्यो, फेरि लफडा नेकपा विवाद फेरि हो,
पहिला पनि यो मुद्दा परेको हो, भोलि गएर नेकपा नेकपा उता प्रचण्डले माओवादी लाई विसर्जन गरे, यता नेकपा पनि पहिला पनि बदर हो, अहिले पनि बदर हुन सक्छ, त्यो सम्भावना होइन एकदमै।
विभाजनै गरिदियो 2077 फागुन 23 गते विघटन गरिदिए। ए बदर हुन सक्छ फेरि, ए यिनीहरूको एकता नै भङ्ग हुन सक्छ होइन फेरि।
अन्तिममा गएपछि अब यो प्रचण्डले चाहिँ नेकपा माओवादी चाहिँ विसर्जन गरे भनेर बुझौँ होइन, अनि त्यो पार्टी चाहिँ अहिले वृद्धाश्रम जस्तो, बुबु प्रधानमन्त्री चाहिँ झलनाथ खनाल, होइन, माधव नेपाल, प्रचण्ड लगायत जति पनि बुढाखाडा 70 कटेका नेताहरू त्यही पार्टीमा अहिले चाहिँ आबद्ध भएका छन्।
रविको विषयमा कुराकानी गरौँ न। हिजो बिहिबार पनि थप मिसिल झिकाउन आदेश भयो सर्वोच्च अदालतबाट। सर्वोच्च अदालतबाट मिसिल झिकाउन थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश भएको छ उच्च अदालत बुटोल तुलसीपुर इजलासले। योभन्दा अगाडि कार्तिक 20 गते पनि त्यही अब मिसिल झिकाउन आदेश भएको थियो।
सुरु मिसिल
रवि लामिछाने मुद्दा विषयमा मिसिल झिकाउन मात्रै आदेश पटक पटक किन भइरहेको छ, के भन्नु खोजे हो ठ्याक्कै भनिदिनुहोस्।
होइन,
अधिवक्ताजी एउटा कानुन व्यवसाय भएको नाताले कहिलेसम्म रवि लामिछाने मुद्दा टुङ्गो लाग्छ के भन्न सकिन्छ भन्नुहोस् त?
तपाईँको मिडियामा मैले पहिला पनि बोलिसकेको छु यस विषयमा।
रवि छुट्दैनन्, अब नछुट्ने नै हो रवि।
सुन्नु न, चुनाव अगाडि रविलाई छोड्ने योजना छैन भनेर मैले 6 महिना अगाडि नै तपाईँको मिडियामा बोलेको हो।
होइन, दलहरूले त नचाह होलान्, उनका प्रतिस्पर्धी नचाहनु, तर अदालतलाई त त्यस्तो लाग्नु हुँदैन, लाग्यो होइन होला नि।
अनि अदालतमा को छ त भने तिनै दलले नियुक्ति गरेको, राजनीतिक भागभन्डामा नियुक्ति गरेका, पार्टीको झोला बोकेर हिँडेका, झोले न्यायाधीश भन्नुहोस् अथवा टिके न्यायाधीश भन्नुहोस्, होइन, झोले चम्चे र टिके न्यायाधीशहरू रहेसम्म होइन त्यही पुरानो पार्टी पुरानो दलको निर्देशन मानेर काम गर्छन्।
हो हो,
त्यसकारण तपाईँलाई मैले यो 6 महिना अगाडि नै भनिसकेको कुरा, चुनाव अगाडि छोड्ने योजनामा छैनन्।
रवि छुट्दैनन् अब तत्काल होइन। कुलमानले पार्टी खोले उज्यालो नेपाल पार्टी, भले उनी त देखिएका छैनन् तर चुनाव आउने बेलामा चुनावको सङ्घारमा चाहिँ उनी नै पार्टी अध्यक्ष रहने गरे। अहिले निर्वाचन आयोगमा दर्ता भएको पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा 51 जना केन्द्रीय सदस्यसहित निर्वाचन आयोग उज्यालो नेपाल पार्टी दर्ता भएको छ। वैकल्पिक भनेका शक्तिहरू घरै पछि नामै पछि होइन अभियान चलाएको जुन अभियान बाहिर देखा जस्तो हुन्छ उनीहरूको नाम अगाडि सारेर चाहिँ एकपछि अर्को गर्दै वैकल्पिक शक्तिहरूले आफ्नो पार्टी नाङ्लो सडकमा नाङ्लो पसल खोले जस्तो गरेर पार्टी धमाधम दल दर्ता भइराखेको छ निर्वाचन आयोग। कसरी हेर्नुभयो?
यसलाई कसरी
कुलमानले पार्टी खोल्ने, यता सुमना र बालेनले पनि पार्टी खोल्ने तयारी छ भनिराखेको छ, हर्क साम्पाङको पार्टी खुलिसक्यो, यो के भइराखेको छ? भोलि काङ्ग्रेस एमालेकै हालिमुहाली हुने स्थिति आउँदैन। यसरी वैकल्पिक शक्ति भनिएकाहरू नै एक ठाउँमा नआउँदा उनीहरू विभाजित भएर लड्दाखेरि फाइदा त पुरानोलाई होला नि होइन? कसरी हेर्नु?
तपाईँले यसरी बुझ्नु पर्यो अथवा आम जनताले बुझ्दाखेरि के बुझ्नु पर्यो भने बुझ्ने शैलीमा राजनीतिक दल खोल्नलाईको लागि हर्कलाई पनि, बालेनलाई पनि, रवि लामिछानेलाई पनि, होइन अरू अरूलाई पनि, होइन उहाँहरूले यो प्रजातन्त्र लोकतन्त्रमा पार्टीहरू खोल्न पाउनुपर्छ।
हो, त्यो स्वतन्त्रता त छ। हो,
तर
घरै पछि व्यक्ति नै पछि पार्टी हुने भयो। अब तपाईँ पनि पार्टी खोल्न सक्नुहुन्छ अधिवक्ता,
अनि पार्टी खोल्न पाइयो, अनि पार्टी खोल्न पाइयो, खोल्नलाई पाइयो, प्रजातन्त्रको एउटा सुन्दर पक्ष नै हो, होइन।
तपाईँ पनि पार्टी खोल्दै हुनुहुन्छ?
म त पार्टी खोल्दै छैन, होइन, कुनै पनि पार्टी खोल्दै छैन।
ए हजुर हजुर,
त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने यो देशमा तीनवटा विचारधारा अथवा तीनवटा राजनीतिक विचारधाराहरू तीन तहमा गइरहेछ। पहिलो भनेको पुरातनवादी, ट्रेडिसनल, परम्परागत भन्नुहोस् अथवा त्यो भनेको राज संस्थालाई लिइन्छ, राणाहरू त हराए।
हो हो हो,
त्यसपछिको यथास्थितिवादी शक्तिहरू छन्, त्यसमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी पर्छ।
त्यो चाहिँ कन्जर्भेटिभ भयो होइन?
यथास्थितिवादी पुरानो चाहिँ राज संस्था भनेको चाहिँ एउटा परम्परा हो।
हो,
राज संस्था अहिले त परम्परामा भयो नि त, होइन, परम्परा भयो, एउटा एकादेशमा एकजना राजा थिए भन्ने होइन हिसाबमा गयो।
परम्परामै पुग्यो होइन? हो भन्ने हिसाब हो,
त्यो भनेको चाहिँ परम्परागत शक्ति, परम्परागत शक्ति।
परम्परावादी शक्ति भयो राज संस्था। काङ्ग्रेस एमाले चाहिँ फेरि यथास्थितिवादी शक्ति, कन्जर्भेटिभ पोलिटिकल पार्टीहरू भयो।
काङ्ग्रेस एमाले माओवादी पनि, त्यो मात्रै होइन, रास्वपा पनि। किन भन्दा कसरी होइन त, व्यवस्था यही ठिक छ होइन, अवस्था मात्रै परिवर्तन गर्ने, शासन प्रणाली, निर्वाचन प्रणाली, संसदीय व्यवस्था यही ठिक छ, अवस्था परिवर्तन गर्दा हुन्छ भनेर आएको त हो।
राष्ट्र पनि यथास्थितिवादी शक्ति हो राजनीति छ। हो,
त्यसकारण काङ्ग्रेस एमाले भन्दा त अलिकति माओवादी र चाहिँ रास्वपा अलि फरक हुन्, तर पनि यिनीहरू चाहिँ यो व्यवस्थालाई यथास्थितिमा राख्नुपर्छ भन्ने शक्ति।
यही व्यवस्थाभित्र समाधान खोज्ने हो,
र सुन्नु, हो यथास्थितिवादी भन्नु न, एउटा परम्परावादी त्यो राज संस्था भयो।
यही व्यवस्थाभित्र अवस्था बदल्ने कुरा गरेका छन् उनीहरूले।
यथास्थितिवादीमा काङ्ग्रेस एमालेको सँगसँगै माओवादी र चाहिँ रास्वपा पनि छ।
राष्ट्रपा पनि, तर माओवादी र राष्ट्रपा चाहिँ अलिक प्रगतिशील भन्न खोज्छ।
र चाहिँ अनि नयाँ वैकल्पिक, सुन्नु न,
माओवादी त अब छैन भने नि भयो नि, माओवादीको नामै हराइसक्यो, अब
माओवादीको नि हरायो, अरू अरू पनि सँगसँगै अरू पनि हराउँदैछन्।
दलै विघटन भइसक्यो।
अनि अलिकति वैकल्पिक राजनीतिक शक्ति भनेर चाहिँ अबको राजनीति भनेको चाहिँ त्यो परम्परावादी राज संस्थाकोमा पनि केन्द्रित हुँदैन, राजाले पनि सपना धेरै देखिरहेका होलान्।
होइन कि अबको वैकल्पिक शक्तिको नेतृत्व धरानका मेयर हर्क साम्पाङले गर्न सक्छन्? संसदीय पार्टीको अध्यक्ष उहाँले दल तल गर्ने पूर्वतिर खर्लपै खाइसक्नुभयो भन्ने चर्चा छ।
यसरी बुझौँ न,
ल हेर्नुहोस् है, हिजो मात्रै बिहिबार मात्रै निर्वाचन आइपुग्दै गर्दाखेरि जेनजी अगुवा अभियन्ता सुदन गुरुङले हर्क साम्पाङ जस्तो व्यक्ति यो देशमा प्रधानमन्त्री भइदिएको भए फरक स्थिति आइसक्थ्यो, जेनजीका हत्याराहरू दबाउने मान्छेहरू एकाएक पक्राउ पर्न सक्थे। खोइ अब भ्रष्टाचार विरुद्ध पनि यो सरकारले सुशासन पक्ष केही काम गर्न सकेन, केही भएन, यो सरकार कछुवाको गतिमा हिँड्यो भनेर तीव्र आलोचना भइरहेको छ।
होइन, वैकल्पिक राजनीतिक शक्तिमा सबै
अब हर्क साम्पाङ कतै दाग नलागेको, भ्रष्टाचारमा नमुछिएको एकमात्र विकल्प हो हर्क साम्पाङ अब।
होइन, यसरी बुझौँ न। अब रासोपा र माओवादीले पनि आफ्नो कित्ता क्लियर गरेन, अलिकति पुरानै सत्ता, पुरानै व्यवस्था र यथास्थितिलाई मा रह्यो।
हो
वैकल्पिक राजनीतिक शक्ति अबको राजनीतिक भनेको, अबको देश चलाउने भनेको, अबको देशमा नेतृत्व गर्ने भनेको वैकल्पिक राजनीतिक शक्तिले हो। न त परम्परागत राजनीतिक शक्ति राजा नै हाबी हुन सक्छन्।
हो हो
काङ्ग्रेस एमालेमा एमाले र काङ्ग्रेस त अब प्रजा परिषदको अवस्थामा पुग्नेछन्।
हो।
माओवादी र रासोपा पनि होइन,
माओवादी त नाम नलिए हुन्छ, अब नेपाली कङ्ग्रेस मात्रै भनिदिनुहोस् न।
रासोपा पनि त माओवादीकै लाइनमा गइसक्यो नि, होइन। यथास्थितिवादी शक्ति कि सच्चिनु पर्यो? माओवादी र रासोपा सचेर अहिलेको हो वैकल्पिक राजनीतिको एजेन्डा, जेनजीको एजेन्डालाई बोक्न सक्नु पर्यो नि त, त्यो स्पिरिटलाई बोक्न सक्नु पर्यो नि त। त्यही पुरानो पार्टी जस्तै ओली एन्ड कम्पनी देव
होइन, श्रम श्रम भनेर हिँडिरहेका छन्, धरानलाई हराभरा बनाएका छन्, उत्पादनमा लगेका छन्, फ्याक्ट्री खोलेका छन्। हर्क साम्पाङले 3 दिन मात्र स्कुल खोल्छौँ, हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्र स्कुल खोल्छौँ र 4 दिन श्रम गनाउँछौँ। श्रम भने फेरि ढुङ्गा बोक्ने भने होइन, प्रविधि उच्चतम प्रयोग गर्ने, निर्माण उत्पादनमा आविष्कारमा जोड दिने भन्ने कुरा गरेछ।
तपाईँ होइन तपाईँले नि हर्क साम्पाङको अलिकति बढी नै जोड दिनुभयो। हर्क साम्पाङले ल्याउने भनेको र हर्क साम्पाङको स्थिति भनेको हिजोको राजसभाको स्थान हो के?
त्यही 10-15 सिट भन्न खोज्नुभयो,
राजसभाको कति सिट थियो?
21 सिट, 20 सिट पछि एक सिट डाक्टर स्वर्णिम थपियो।
21 सिट भयो भने सुन्नु न, हदै भयो भने हर्क साम्पाङले 20 लाख समानुपातिक भोट ल्याउलान्,
20 लाख भनेको त ठुलो मत हो सर, 50, 60, 70, 80 सिटै आउँछ त्यो।
होइन 20-25 सिट होइन भने यसरी बुझ्नु न। हर्क साम्पाङको स्थिति पनि अघिल्लो पटकको रासोपा नै हो के? रासोपाले भन्दा धेरै भयो ल 10 सिट बढी ल्याउलान्।
होइन, 3 दिन स्कुल खोल्ने, 4 दिन श्रम गर्ने कुरा गरेर व्यवहार
तपाईँले हर्क साम्पाङले के यो देशमा चाहिँ एकल बहुमत ल्याउँछन् भन्ने सोच्नु भएको छ?
मान्छे मिल्नु पर्यो, सबै मिल्नु पर्यो।
होइन। हर्क साम्पाङले ल्याउनु भनेको 20 लाख समानुपातिक मत।
हो,
अब प्रत्यक्ष कति जित्छन् म भन्न सक्दिनँ।
दुई तिहाई ल्याउँछ भनिराख्नु भएको छ उहाँहरूले।
सुन्नु न, 10वटा सिट जित्लान्, 20वटा सिट जित्ला। हर्क साम्पाङको भनेको पुरानो अथवा पहिलाको राजसभाको भन्दा 10वटा सिट बढी ल्याउलान्, त्यति होइन।
राजसभा 2 बन्छ भन्न खोज्नु
अनि कति ल्याउँछ र हर्क साम्पाङले चाहिँ नेपालमा चाहिँ बहुमत ल्याएर चाहिँ सरकार बनाउन सक्छन् त? 20-30 सिट। ल हर्क योभन्दा अघिल्लो पटक रासोपाले 20 सिट ल्याएको थियो, 21 सिट होइन।
हो।
हर्क साम्पाङले ल्याउलान् 30 सिट, धेरै ल्याए 35 सिट ल्याउलान्।
भन्नाले के सबै मिल्नु पर्यो, कुलमान, रवि, बालेन, हर्क सबै मिल्न पर्यो भन्नु खोजेको चाहिँ के त तपाईँको खास आशय के हो?
सुन्नु सुन्नु वैकल्प सुन्नु सुन्नु त्यो हर्क साम्पाङले सुन्नु सुन्नु हर्क सुन्नु न, हर्क साम्पाङले भन्दा बढी त कुलमान घिसिङले हर्क साम्पाङको हदै ल्यायो भए 30-35 सिट।
कुलमान त एमसिसीमा जोडिएको भनेर अहिले बदनाम हुन थालिसके, 43 करोडको अस्तो अनियमितता कुरा आउन थालिसक्यो विद्युत महसुल व्यापार सम्झौताको विषयमा।
सुन्नु सुन्नु होइन, तपाईँले यसरी बुझ्नु, कुलमान घिसिङको पार्टी सुन्नु सुन्नु, कुलमान घिसिङको वैकल्पिक राजनीतिक शक्तिमा कुलमान घिसिङको पार्टी एक नम्बर शक्ति हो आउँदो चुनावमा। लेखेर राख्नुहोस्,
ए त्यो कुरा क्लियर हो। तपाईँले त्यसो भए कुलमान घिसिङको पार्टी
लेखेर राख्नुहोस्। एकछिनको लागि तपाईँलाई मैले यही रोकेँ, म कुलमान घिसिङको कुनै फ्यान फलोइङ होइन। म त हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेता यो देशमा चाहिन्छ, नेपालको माटोलाई चिनेको श्रमको नायक। तर हर्क साम्पाङको नि पार्टी त हर्क साम्पाङले नि सबैलाई समेट्न सकेनन्, बालेनलाई समेट्न सकेनन्। उहाँ धरानको मेयर, काठमाडौँको मेयर बालेन सँगै पार्टी खोलेर जाँदा हुँदैन थियो।
खोइ त मानेको, बालेन मानेन भन्ने कुरा आयो नि त। मैले त जिउ जिउ गरेको, पापाचोटि भेटेको बालेनलाई खोइ तयार भएनन् बालेन भन्ने कुरा आयो नि त।
यो होइन, योभन्दा यसरी बुझौँ न, योभन्दा अगाडि पनि रविले पार्टी खोल्दा पार्टी चाहिँ एक्लै गएर खोले, सभागृहमा घोषणा गरे।
ए
उहाँले के भन्नुभयो भन्दा मैले कुलमान घिसिङसँग पनि कुरा गरेँ, हर्क साम्पाङसँग नि कुरा गरेँ, होइन, सुरेन्द्र केसीसँग नि कुरा गरेँ, सर्वेन्द्र खनालसँग नि कुरा गरेँ, नेपालका चाहिँ ठुला ठुला कलाकारसँग नि कुरा गरेँ, बौद्धिक व्यक्तित्वसँग नि कुरा गरेँ। उहाँहरू अध्यक्ष मानिदिनु भएन।
अनि त्यो भएर म पार्टी अध्यक्ष बने भन्नुभयो। अनि त्यो तत् व्यक्तिलाई गएर सोद्धा के भन्नुहुन्छ भन्दाखेरि रवि लामिछानेले त हामीलाई सोध्दै सोधेन, थाहै दिएन, पार्टी खोलिसकेपछि लौ न सहयोग गर्नुपर्छ भने।
थाहै दिएनन्। ए
यो सबैजना चाहिँ वैकल्पिक राजनीतिक शक्तिको नाममा हर्क धरानतिर फर्क, पूर्वतिर फर्क, बालेन शाह कता हो उनको अत्तो पत्तो छैन, कुलमान घिसिङ कम्तीमा मैले सुन्नु न, मैले फेरि हर्क साम्पाङलाई मैले अनादर गरेँ नि, उहाँले गरेको श्रम अभियान नेपाल होइन विश्वमा यो चाहिँ चिनिएको छ।
गुप्तवास बस भन्न खोज्नुभयो बाहिर।
त्यसकारण मैले के भन्दैछु भने कम्तीमा हर्क साम्पाङको पार्टी चाहिँ रासोपा भन्दा चाहिँ बढी मत ल्याउँछ, एक मत भए पनि बढी ल्याउँछ हर्क साम्पाङको पार्टी।
जाँदा के भन्नुहुन्छ आम नेपाली जनतालाई?
सुने त, तर कुलमान घिसिङको पार्टी, कुलमान घिसिङले आफै अध्यक्ष बनेनन् नि, बने त उहाँले चाहेको भए कुलमान घिसिङ आफै अध्यक्ष बन्न सक्थे।
होइन, अहिले अध्यक्ष बनेर पार्टीको नाम दर्ता गरायो भने त निर्वाचन आयोगमा दल दर्ता गरेर त्यो नेता भएको भए त यहाँ मन्त्री बन्न पाउने थिएन नि त, त्यो हो नि त।
कुलमान घिसिङको चाहना सुन्नु, तपाईँले के बुझ्नु पर्यो भने किन कुनै पार्टीको अध्यक्ष मन्त्री बन्न नपाउने भन्ने नेपालको कानुन संविधानमा छ?
होइन, अहिले अन्तरिम सरकार त चुनाव गराउनको लागि बनेको सरकारमा
होइन। कुलमान घिसिङ पार्टी अध्यक्ष भयो भने मन्त्री खान पाउँदैन भनेर नेपालको कानुनमा कहाँ छ? तर उनको होइन, तर उनको सदाशयता के भने कुलमान घिसिङ भोलि पार्टी अध्यक्ष बन्छन्।
निर्वाचन लड्न पाउँदैन भन्नु खोजेको क्या मैले।
कतिखेर बन्छन् भन्दा जब चाहिँ हर्क साम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, होइन, कुलमान घिसिङ लगायत वैकल्पिक राजनीतिक शक्ति सबै ठाउँमा एक ठाउँमा आउने हो भने कुलमान घिसिङ त्यो पार्टीको सदस्य मात्रै भएर पनि सहयोग गर्न तयार छन्।
ए सबै एक ठाउँमा आउँछन्।
कुलमान घिसिङको अभियान भनेको त यो सबै राजनीतिक वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै हो। त्यो भन्दै गर्दा अलिकति रासोपाले चाहिँ सुन्नु सुन्नु यसरी बुझ्नु पर्यो।
रविले राष्ट्रपति सभापति रविले छाड्न चाहेन भन्ने कुरा आयो नि त, कहाँ मिल्छन् र यहाँ नयाँ भनेकाहरू पनि सबैलाई पार्टी अध्यक्ष चाहिने छ क्या यहाँ?
यहाँ तपाईँले चाहिँ
यस्तो समस्या त्यो छ।
तपाईँ
सुमना श्रेष्ठले त भन्नुभयो नि, कार्यक्रममा मिल्ने, एजेन्डामा मिल्ने, तर नेतृत्वमा गएर नमिल्ने समस्या आयो।
हामीले पनि जनतालाई गुब्रा,
सबैलाई पार्टी अध्यक्ष नै चाहिने, पार्टी सभापति नै चाहिने, त्यो भएर वैकल्पिक भनिएका शक्तिहरू पनि मिल्न नसक्ने अवस्था आयो भनेर गुनासो गर्दै थिइन् त रासोपाबाट रासोपा छोडेकी नेत्री सुमना श्रेष्ठले।
तपाईँलाई म एउटा कुरो भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै वैकल्पिक राजनीतिक शक्तिहरू ध्रुवीकृत केन्द्रीकृत गर्नको लागि बाधक भनेको रवि लामिछाने होइनन्,
को हो बाधक?
होइन, बाधक भनेको रवि लामिछाने होइनन्।
हो
जसरी कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू, समाजवादी धारका व्यक्तिहरू प्रचण्डले के गरे, पार्टी एकीकरण गर्नुभन्दा अरू पार्टीलाई सँगै चाहिँ अभियानमा लागौँ भन्दाखेरि प्रचण्डले त सबै केन्द्रीय कमिटी भङ्ग गरेर सबै पार्टीलाई फ्लोर खुल्ला गरिदिए नि त। त्यसै गरी रवि लामिछानेले पनि सबै केन्द्रीय कमिटीहरू, रवि लामिछाने संयोजक मान्दा भयो, उनी त भित्रै छन्, रवि लामिछाने बाहेक सबै केन्द्रीय समिति, विभाग, कमिटी सबै भङ्ग गरेर सबै वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा आऊ भन्दाखेरि रवि लामिछानेको त साख घट्दैन थियो होला, अभियान त उहाँकै हो, यो योगदान त उहाँकै छ।
मान्छे वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा आउनु पर्यो होइन, अहिलेको चाहिँ त्यही नै हो हाम्रो निष्कर्ष। तर उहाँले नेतृत्व छाड्न चाहनु भएन भनेरै समस्या आयो।
तर त्यो होइन,
त्यही भएर कुलमानले सक्रियतामा
यो गलत भाष्य सिर्जना गरेको छ। रवि लामिछाने आफै पनि त्यो फ्लोर खुल्ला गर्नको लागि बाधक होइन, बाधक होइन।
तपाईँले भन्नुभएको थियो नि रवि एन्ड कम्पनी भनेर, रविको नाम घटाएर स्वार्थ लुट्नेहरूले नै रविलाई चाहिँ भन्नाले अनावश्यक रूपमा फुर्काएर नेतृत्व छाड्नुहुन्न भनेर पार्टी एक हुने अवस्था भन्नाले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने अवस्थाबाट उनीहरूले नै रोके भन्ने कुरा आयो क्या।
रवि लामिछानेको पार्टीभित्र हो रासोपाभित्र सुन, हो रवि
रविको नाम उचाल्ने उचाल्ने तर रविलाई नै एक्ल्याउने जस्तो परिस्थिति आयो।
लामिछानेलाई कारागार भित्रै राख्ने अनि केन्द्रीय कमिटी, समिति, विभाग सबै यथास्थितिमा राख्ने अनि रासोपाको केन्द्रीय सदस्य भएर गइदिनु पर्ने कुलमान घिसिङ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य सुन
हजुर हजुर, रवि तयार भएको थिएन तर रविका समर्थक तयार भएनन् भन्ने कुरा आयो।
हो, त्यही हो समस्या।
ए
रविको लागि त के छ, उहाँको रवि लामिछानेको चाहना भनेको यो देशमा सम्पूर्ण वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा हुनुपर्छ। त्यसको लागि केन्द्रीय कमिटी, समिति, विभाग सबै भङ्ग गरेर कम्तीमा प्रचण्डले गरेको त हेर्दा हुन्छ, देख्दा हुन्छ।
हो हो,
अनि पार्टीमा चाहिँ कब्जा जमाउने, झ्यालडोका बन्द गर्ने अनि घरभित्र आऊ भनेर केपी ओलीले भने जस्तो पार्टी कार्यालय पनि जल्यो, केपी ओलीको आफ्नै बालकोट दरबार पनि जल्यो, अनि पार्टी कार्यालयको ढोका चाहिँ खुल्लै छ है आउनुहोस् भनेर झाँक्रीलाई बोलाए जस्तो होइन नि त। त्यस कारणले गर्दाखेरि वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत हुन नदिने तत्त्व, स्वार्थ समूह, त्यो देशी हो विदेशी होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीभित्रै छ,
तिनीहरूलाई चाहिँ जरेदेखि उखेल्नु पर्यो, समाप्त पार्नु पर्यो।
त्यो उखल्नु नि पर्दैन, समाप्त गर्नु नि पर्दैन, मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अध्यक्ष रवि लामिछानेलाई संयोजक घोषणा गरिदिने, बाँकी सबै उपाध्यक्ष, महामन्त्री, प्रवक्ता, सबै कमिटी समिति सबै पदाधिकारी भङ्ग गरिदिने, सबैजना मेरिटोक्रेसीको आधारमा 12 कक्षा पास गर्ने, 8 कक्षा पास गर्ने अनि देशै चलाउँछु भनेर त्यही ओलीको पारा ल्याएर हुन्छ त?
मैले सबै कमिटी भङ्ग गरिदिनु, नयाँ नेतृत्व।
8 कक्षा फेल, 14 वर्ष जेल होइन? अनि एमालेको सर्वसम्मत सबैभन्दा ठुलो नेता केपी ओली भने जस्तै रासोपा पनि त्यही देशी विदेशी स्वार्थ समूहले चाहिँ कब्जा गर्यो। त्यस कारणले गर्दाखेरि सन्तोष परियार मात्रै होइन, रासोपामा तपाईँले भूकम्प जाँदैछ भूकम्प जाँदैछ भन्नुभयो, रासोपामा चाहिँ त्यो भोलि चाहिँ महाभूकम्प जाँदैछ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ता।
यहाँ धन्यवाद, नमस्कार।